यहाँहरू सबैलाई फेरि पनि स्वागत छ र हामीले Comparative Law and Nepalese Legal System अर्थात् तुलनात्मक कानुन र नेपाली कानुन प्रणाली सम्बन्धी इन्ट्रोडक्सन, केही परिचय हामी हेर्न जाँदैछौँ। र विशेष गरी यो तुलनात्मक कानुन अथवा यो meaning and importance of comparative law अथवा तुलनात्मक कानुनको अर्थ र महत्त्वको विषयमा कुरा गर्दा तुलनात्मक कानुन भनेको के हो भनी बुझ्नुभन्दा पहिला तुलनात्मक रूपमा चाहिँ कानुनको तुलना गर्न, कसरी तुलना गर्ने भनी बुझ्नु, अध्ययन गर्नु, कानुन के हो, यो कसरी बन्दछ भन्ने कुराहरू बुझ्नु आवश्यक पर्दछ। कानुनको अर्थ अङ्ग्रेजी भाषा लबाट नेपाली चाहिँ रूपान्तरण भएको हो र त्यति मात्रै होइन, यसमा चाहिँ अब विशेष गरी आफ्नो यता चाहिँ संस्कृत हुँदै नेपाली शब्दमा कानुन भन्न थालिएको हो। खासमा संस्कृतमा कानुनलाई विधि भनेर भनिन्छ र त्यो विधिबाट चाहिँ नेपालीमा रूपान्तरण भएर यसको चाहिँ कानुन भनेर भनिएको हो। र कानुनलाई चाहिँ धर्मले सुरुको समयमा व्यवस्थित गरे पनि देश अनि विकास विश्वव्यापीकरणको कारण तथा विज्ञान र सूचनामा भएको विकासको कारणबाट संसारका मानिसहरू चाहिँ संसारका कुनै पनि देश तथा कुनामा आवत जावत गर्न थालेपछि संस्कृतिकरणको प्रक्रियासँगै विभिन्न धर्म मान्ने मानिसहरू एक आपसमा रहन बस्ने, आम्ने सामने रहने अवस्था भएकोले कानुन चाहिँ छुट्टै रूपमा देखा पर्न थालेको हो। र ignorance of law is no excusable अथवा नो एक्सक्युज भनेर भनिन्छ। कानुनको अनभिज्ञता क्षम्य नहुने भन्ने कुराहरू भएकोले कानुन उल्लङ्घन गर्नेलाई चाहिँ यो गर्नुपर्ने चाहिँ मान्यताको विकास संसारभरि चाहिँ के भन्छ, सजाय गर्नुपर्ने मान्यता संसारभरि नै विकास भएको अथवा फैलिएको पाइन्छ। कानुनलाई सामान्य रूपमा बुझ्न पर्दा कुनै पनि मानिसले के गर्न हुन्छ, के गर्न हुँदैन र के गर्नुपर्दछ भन्ने सङ्ग्रहगत रूपमा राखिएको दस्तावेज वा कमन ल प्रणालीको बमोजिम स्थापित मान्यतालाई कानुन भनिन्छ, जुन सर्वमान्य सिद्धान्तमा आधारित छ। र सालमनले कानुनको सम्बन्धमा यसरी भन्दछन् कि कानुन न त अधिकार मात्र हो अथवा न त शक्ति नै, यो त अधिकार र शक्ति दुवैको पूर्ण समन्वय हो भनेर सालमनले भन्दछन्। हलेनले पनि भन्दछन्, हलेनको विचारमा कानुन भनेको मानिसको चाहिँ बाह्य कार्यहरूको त्यो सामान्य नियम हो जसलाई राज्यद्वारा कार्यान्वयित गरिन्छ अथवा कार्यान्वयन गरिन्छ। तुलनात्मक कानुन भन्नाले संसारमा रहेको विभिन्न कानुन है, त्यसै गरी संस्कार पद्धति तथा राज्यमा भएका विभिन्न कानुन अनि संस्कारका कुराहरूलाई, पद्धतिहरूलाई अध्ययन गर्नुपर्ने कुराहरू जोडिएर आउँदछन्। र विशेष गरी कानुन भनेको चाहिँ सामाजिक विज्ञान हो र साथसाथै जुन समाज, देश अनि ठाउँ हैन समय परिस्थिति अनुसार फरक फरक चाहिँ हुँदै जान्छन् र रहन्छन्। र त्यसकारण कानुनको तुलनात्मक अध्ययन भनेकै आन्तरिक र बाह्य कानुनहरूको चरणबद्ध रूपमा, समूहगत रूपमा अध्ययन गर्न भन्ने कुरा नै बुझिन्छ। र कानुनको उत्पत्ति र विकास मानव सभ्यतासँग जोडिएर आउँदछ। कोही चाहिँ मानव सभ्यता अगाडि छ भने कहीँ चाहिँ मानव सभ्यता अलिक पछाडि रहिआएको हामी देख्दछौँ र अथवा केही अगाडि बढिरहेको पनि छन्, कोही अगाडि छ, कोही बढिरहेको छ। र एउटा सभ्यता भएको क्षेत्रमा अथवा ठाउँमा भन्दा अर्को सभ्यता भएको ठाउँमा कानुन फरक पर्न सक्छ। जस्तै मुस्लिम सभ्यतामा गाई खान पाउने कानुन छ भने हिन्दू र सभ्यता भएको देशहरूमा गाईलाई चाहिँ पूजा गर्दछन्, जहाँ गाई काट्ने फौजदारी अभियोगको रूपमा चाहिँ अन्तर्गत कारवाही गर्ने गरिन्छ। त्यस्तै कुनै देशमा महिलालाई पुरुष समान अधिकार दिएको छ भने कुनै देशमा पुरुषभन्दा महिलालाई बेसी अधिकार दिएको पाइन्छ। सभ्यताको विकाससँगै धेरै अगाडि बढिसकेको अवस्थामा पृथ्वी एउटा सानो हैन गाउँ बन्न पुगेको छ, सानो एउटा ठाउँ। पृथ्वी चाहिँ धेरै सानो भइसकेको छ, किनकि विकास, सभ्यताको विकास, धेरै कुराहरूको विकास तीव्र रूपमा अगाडि बढिराखेको छ। त्यसकारण सबै ठाउँ, देश, वेशभूषा हैन, भाषा, संस्कृति, परम्परा, पद्धति, तौर तरिका, रीतिरिवाज, चालचलन, व्यवहारहरू जान्नुपर्ने, बुझ्नुपर्ने अवस्थाको कारणबाट राज्यको कानुनलाई व्यापक, विस्तृत, चुस्त दुरुस्त बनाउनका लागि कानुनको तुलनात्मक अध्ययन चाहिँ नितान्त आवश्यक परेको हो। राज्य व्यवस्था सञ्चालन कानुनमा सुधार परिमार्जन गरिरहनु पर्ने हुन्छ र कानुनलाई मजबुत समृद्धि अथवा एउटा समृद्ध बनाइरहनु पर्ने पनि हुन्छ। र कानुनका विश्वविद्यालयहरूमा विद्यार्थीलाई सिकाउन, सक्षम नागरिक बनाउनलाई पनि कानुनको तुलनात्मक अध्ययन चाहिँ जरुरी देखिन्छ। अमेरिका, क्यानाडा जस्ता मुलुकमा तुलनात्मक कानुनको चाहिँ एउटा छुट्टै विद्याको रूपमा, एउटा फ्याकल्टीको रूपमा अध्ययन गराइन्छ भने अस्ट्रेलिया, भारत अनि न्युजिल्यान्ड तथा नेपालमा पनि तुलनात्मक कानुनको अध्ययन गर्न चाहिँ सुरु गरिएको छ, थालिएको छ। यो कमजोर कानुनलाई सबल बनाउन काम चाहिँ छुटेको कानुनलाई जोड्ने काम, विभिन्न कानुनहरू बीच आफ्नो सम्बन्ध बनाउने काम तुलनात्मक कानुनले नै गर्दछ, गरिराखेको हुन्छ। जहाँ धर्म र कानुन, मौलिकता अथवा नैतिकता, व्यवहार, स्वदेश विदेश आदिलाई तुलनात्मक रूपमा कानुन अध्ययन गर्ने काम है कानुनले गर्दछ। खासमा यो तुलनात्मक कानुन भन्नाले दुई वा दुईभन्दा बढी कानुनहरू बीच वा कानुन प्रणालीहरू बीच समानता र भिन्नता र कानुनी संकायहरू र संस्थानहरूको अध्ययन विधिलाई नै जोडेर राखिएको पाइन्छ। ऐतिहासिकदेखि वर्तमानसम्म कानुनी, सामाजिक, आर्थिक हैन, भौगोलिक, त्यसैगरी सांस्कृतिक, वैज्ञानिक दृष्टिकोणबाट कानुनको चाहिँ के गरिन्छ त तुलनात्मक अध्ययन गर्ने प्रत्येक देशको कानुनी मान्यताहरू, सिद्धान्तहरू, कानुनी संस्थाहरूको के भन्छ यो संलग्नता अथवा सहभागिता भएर अथवा संलग्नता गर्ने कुराहरू, अनि त्यति मात्रै होइन, कानुनको परीक्षणका कुराहरू आउँछ, वैज्ञानिक विश्लेषणका कुराहरू आउँछन् तथा कानुनी उपचारको भिन्नता तथा उपचारको कार्य विधि हैन, उपचारको धारणा चाहिँ यसले चाहिँ कुन देशको कानुन, कुन ठाउँको कानुन कस्तो छ भनेर बुझ्नका लागि सजिलो हुन्छ। र यसकारण तुलनात्मक कानुन भनेको चाहिँ इतिहासदेखि वर्तमानसम्म विभिन्न देश, संस्कृति, परिवेशको भएको कानुनलाई चाहिँ एउटा तुलना गरेर हैन अध्ययन गरिने पद्धतिलाई नै तुलनात्मक कानुन अध्ययन विधि भनिन्छ। वास्तवमा तुलनात्मक कानुनको महत्त्व र आवश्यकता, किनभने यो आवश्यकता छ विश्वमा विभिन्न देशका कानुन हैन तथा यो कानुन प्रणालीमा के भन्छ यो विभिन्न पक्षहरूको बारेमा तुलना गरी हाम्रा के त राम्रा पक्षहरूको स्वीकार गर्ने र नराम्रा पक्षहरूलाई चाहिँ सुधार गर्दै जाने देखि लिएर विश्वको विभिन्न कानुन प्रणालीमा बारेमा अध्ययन अनुसन्धान गर्न हैन, त्यसैगरी विश्वका विभिन्न विद्यालयहरूमा कानुन र कानुनी प्रणालीहरूको बारेमा बुझ्न, यस्ता अध्ययन अनुसन्धान गराउने धेरै कुराहरूको लागि यो महत्त्व र आवश्यकता रहिआएको हामी पाउँदछौँ। वास्तवमा कानुन र कानुन प्रणालीको अध्ययन गर्ने एक महत्त्वपूर्ण विशिष्ट पद्धति हो है। त्यसकारण यो एकदम यसको आवश्यकता छ, यो महत्त्व छ।
धर्म, संस्कृति, सामाजिक मूल्य मान्यताको अध्ययन गर्ने यसले सजिलो बनाउने हुनाले र कानुनलाई प्रयोग गर्ने शैली पत्ता लगाउन सजिलो हुने भएकोले र कानुन कमी कमजोरी वा कानुनी प्रणालीमा प्रयोगमा भएको कमी कमजोरी पत्ता लगाई समस्या समाधान गर्न सजिलो हुने र कानुनको कमी कमजोरी हैन, त्यस्तै स्वदेशी विदेशी कानुनहरूको प्रशस्त मात्रामा ज्ञान दिने, आदान प्रदान गर्ने कुराहरू आउँछन् यसमा। अनि कानुनको स्रोतहरू के छ त, कहाँबाट कानुनको स्रोत सुरु भयो, उत्पत्ति कहाँबाट भयो, विकास कहाँबाट भयो हैन, अवधारणाहरूको बारेमा पनि यसबाट कानुनको तुलनात्मक अध्ययनबाट हामीले जान्न सकिन्छ। यसको इम्पोर्टेन्स हैन, एउटा कम्प्यारेटिभ लको निड र इम्पोर्टेन्सको विषयमा कुरा गर्दाखेरि। अनि यसमा चाहिँ जस्तो उद्योगको कुराहरू आउँछन्, व्यापारको कुरो, पर्यटन, मानवीय कानुन आदिको बारेमा पनि यसले चाहिँ तपाईँ र हामीले जानकारी लिन सजिलो हुन्छ यो कम्प्यारेटिभ लकोबाट। र विश्वमा रहेको कानुन भनौँ न प्रणाली अथवाहरूको बारेमा पनि जानकारी हुन्छ यो तुलनात्मक कम्प्यारेटिभ ल स्टडीबाट है। विश्वमा कहाँ कहाँ छ, अमेरिकामा के छ, भारतमा के छ, युकेमा चाहिँ के छ है, नेपालमा के छ, चाइनामा के छ, रुसमा के छ, फ्रान्समा के छ, जर्मनमा के छ, यो एउटा कम्प्यारेटिभ हो नि त। विभिन्न तुलनात्मक के छ त त्यहाँको स्थिति, इतिहास के हो र वर्तमान के हो भन्ने कुराको तुलना गर्न सजिलो हुने भएको हुनाले कम्प्यारेटिभ लको अध्ययन जरुरी छ। र आफ्नो देशमा प्रयोग भइरहेको कानुन प्रणालीको बारेमा जानकारी पनि हुन्छ यसमा। र आफ्नो देशमा कसरी कुन कानुन चाहिँ हामीले प्रयोग गरिरहेका छौँ हैन, कुन कानुनलाई हामीले युज गरिराखेका छौँ, नेपालले कस्तो पद्धति प्रणाली है कानुन प्रयोग गरेको छ भन्ने कुरा जान्नको लागि पनि सजिलो हुन्छ। र त्यसै गरी कानुनी व्यवस्थालाई सशक्त बनाउने, अद्यतनित राख्ने कुराहरूमा है कानुनमा भएको आधारभूत तत्त्वहरूलाई समयानुकूल भन्छ हैन, एउटा समसामयिक भनौँ न बनाउनको लागि पनि यसले सहायता पुर्याउँछ। र दुई वा दुईभन्दा बढी कानुन र कानुनी प्रणालीको अध्ययन गर्दा कानुनको एउटा दायरा पत्ता लगाउन र विविध कानुनहरू बीचको भिन्नता पत्ता लगाउने कामको लागि के हुन्छ त यो कम्प्यारेटिभ लको चाहिँ तपाईको अध्ययनले त्यो कुरालाई पहिचान गर्न, छुट्याउन सजिलो गर्न सहायता पुर्याउँछ। त्यसै गरी कानुनको साना टुक्राहरू विभाजन गरी कानुनका साना साना टुक्राहरूबाट अध्ययन गरी कानुनको सानोभन्दा सानो कमी कमजोरीहरूलाई समाधान गर्न पनि सकिने कुराहरू छन्। त्यसमा के छ त तुलनात्मक कुराहरूमा अब त्यसमा कमी कमजोरीहरू पत्ता लगाउन सकिन्छ, त्यसलाई सुधार गर्न सकिन्छ है। र अर्को चाहिँ न्यायिक कुराहरू हुन्छ, अर्धन्यायिक कुराहरू हुन्छ, वैकल्पिक निकायहरूको कानुनी सम्पादन सम्बन्धी कानुनी भनौँ न प्रशासनिक कुराहरू आउँछन्, राजनीतिक कुराहरू आउँछन्, आर्थिक कुराहरू हुन्छन्, सांस्कृतिक कुराहरू हुन्छन्, परम्परागत यो व्यवहारका कुराहरू आउँछन्। तुलनात्मक रूपमा अध्ययन गर्ने सकिन्छ। र यसरी तुलनात्मक कानुन चाहिँ अध्ययन गर्नु एकदम महत्त्वपूर्ण छ र यसलाई आवश्यकता पनि छ है। यसमा तुलनात्मक कानुन एउटा मेजर यो लिगल सिस्टमको कुराहरू आएछ फेरि है। यो मेजर लिगल सिस्टम भनेको के हो त है, यो प्रमुख कानुन प्रणालीहरू भन्छौँ हामी, मुख्य कानुन प्रणाली। र मेजर लिगल सिस्टमले अथवा मुख्य प्रमुख कानुन प्रणालीले चाहिँ एउटा विश्वमा हैन यो कानुनहरूको पनि एउटा विश्वमा एकरूपतामा यो कानुन कहाँबाट आयो त हैन, कुन कानुनले संसारभरि चाहिँ एकदम प्रभाव पारिराखेको छ भन्ने कुरा को अध्ययन हो यो चाहिँ है। जस्तो कानुन प्रणाली एउटा लिगल सिस्टम र मेजर लिगल सिस्टम हामीले भन्छौँ हैन। र कानुन प्रणाली भन्नाले कुनै पनि राष्ट्रमा प्रचलनमा रहेको संविधान, ऐन, कानुन, नियम, विनिमय लगायतका प्रचलनमा रहेका, हैन, जति पनि सामाजिक सांस्कृतिक रीतिरिवाज, प्रथा, परम्परा, चालचलन, व्यवहारहरूको समष्टिगत एउटा संरचना है हो र जसले कार्यपालिका, न्यायपालिका, विधायिका, हैन, लगायत राजनीतिक क्षेत्रलाई समेतलाई चाहिँ समेट्ने गरी राज्य सञ्चालनको आधार प्रदान गरी काम गर्दछ। त्यस्तो प्रणालीलाई चाहिँ कानुन प्रणाली भन्छ, लिगल सिस्टम हामी भन्छौँ। र यहाँनिर यो विभिन्न देशमा भएको कानुन प्रणाली लाई चाहिँ सम्पूर्ण कानुनहरूको एकीकृत स्वरूप, संरचना वा व्यवहारलाई जनाउँदछ, जसअनुसार कुनै पनि राष्ट्रको राज्य व्यवस्था सञ्चालन भएको हुन्छ र विश्वमा प्रचलित, हैन, यो ती सबै कानुन प्रणालीलाई चाहिँ प्रभाव कुन चाहिँ मेजर लिगल सिस्टमलाई अथवा यो कानुन प्रणालीलाई कुनै पनि देशको कानुन प्रणाली अथवा लिगल सिस्टमलाई कुन चाहिँ मेजर प्रमुख कानुन प्रणालीले प्रभाव पारेको छ है, त्यो कुराले चाहिँ त्यसलाई निर्धारण गरेको छ त्यो कानुन देशको कानुनलाई भन्ने कुराको महत्त्व छ त्यसमा चाहिँ। वास्तवमा विश्वमा प्रचलित विभिन्न कानुन प्रणालीहरू छन् जसले अहिलेको वर्तमानमा पनि विभिन्न देशहरूमा त्यसले प्रभाव पारिराखेकै छ र त्यसमा केही कुराहरू छन् मेजर लिगल सिस्टममा, कमन ल प्रणाली है, त्यसै गरी सिभिल ल फ्यामिली भन्छौँ हामी, त्यसैले रोमन जर्मेनिक ल फ्यामिली, त्यसै गरी जापानिज ल फ्यामिली, अनि रोमन ल फ्यामिली, त्यसै गरी socialist law family, American law family र रिलिजियस ल फ्यामिली। यी प्राय यी प्रमुख मेजर लिगल सिस्टम भनेको यिनीहरू हुन् र यिनीहरूले कुनै न कुनै रीतिले कुनै पनि देशको कानुन, संविधान, नियमहरूलाई चाहिँ एउटा प्रभाव पारेको छ र त्यही प्रभाव पार्ने तत्त्वलाई नै मेजर लिगल सिस्टम हामी भनिराखेका छौँ र भनिन्छ। र पछि यो हरेक मेजर लिगल सिस्टमको विषयमा के के हुन् त यिनीहरूको विषयमा चर्चा परिचर्चा गरिनेछ। आजको लागि तुलनात्मक कानुन अध्ययन, हैन, बाट, हैन, र यो कम्प्यारेटिभ लको यसो इन्ट्रोडक्सन परिचयबाट बिदा हुन चाहन्छौँ। सबैलाई शुभ दिन रहोस्, सबैलाई बाई बाई।